हेलो हाई नमस्ते, welcome back to this YouTube channel. आज नयाँ भिडियोको साथमा आइसकेको छु म होइन। मेरो चाहिँ एकपट्टि आँखा अलिक बिग्रेको छ है। मिलन साम्पाङ भ्लगमा तपाईँले हेर्नुभयो भने थाहा पाइसक्नुभयो यो चाहिँ है। अरिङ्गालले अलिकति दिएको थियो, तर आज त घटेर धेरै भयो होइन। सो अनि ब्याकग्राउन्डमा तपाईँहरूलाई यस्तो राम्रो भ्युजसहित मैले भिडियो स्टार्टिङ गर्दैछु है। यो अहिलेको बर्खायामको हरियाली यस्तो दामी देखिन्छ नि, तर हामी यहाँ बस्नेलाई चाहिँ फेरि एकदम जिगज्याग त्यो हिलो छ कि भुइँमा चाहिँ, बाहिर हेर्दा चाहिँ भ्यू चाहिँ राम्रो देखिन्छ। सो जस्तो भए पनि अब रमाइलो छ होइन, रमाइलो ठाउँमै बसिएको छ भन्ने लागेको छ। यहाँहरूले मन पराइदिनुहुन्छ, राम्रो राम्रो कमेन्ट गरिदिनुहुन्छ, त्यसको लागि मेनी मेनी thanks भन्न चाहन्छौँ होइन। अनि हाम्रो च्यानलमा जसले सब्सक्राइब गर्नु भएको छैन उहाँले सब्सक्राइब गरेर बेल आइकनलाई होइन अल नोटिफिकेसन अन गरिदिनु अनुरोध छ, ताकि हामीले चाहिँ भिडियो डेली अपडेट गरेको हुन्छौँ, त्यो अपडेट चाहिँ तपाईँहरूलाई नोटिफिकेसन आउनेछ है। सो तपाईँले सर्च गरिराख्नु पर्दैन भन्न चाहन्छु होइन। अब धेरै जस्तो भ्युवर्सहरू चाहिँ टेलिभिजनमा हेर्नुहुन्छ, टेलिभिजनबाट चाहिँ अब सब्सक्राइब गर्न मिल्दैन होला सायद है। भए पनि जसले हेरिदिनु भयो उहाँहरूलाई स्पेसल नमन भन्न चाहन्छौँ होइन। सो भिडियो हेर्दै गर्नु दर्शकबिन्दहरू। अनि आजको भिडियो के हो भनेर तपाईँले हाइलाइट टाइटल एन्ड थम्बनेलबाटै थाहा पाइसक्नुभयो है। So keep watching, still watching, don't forget to subscribe and keep watching भन्न चाहन्छु। ल ल यस्तो राम्रो भ्यू होइन हाम्रो घर बसेकै। यता मकै अब पाक्न लाग्यो, अब यतिको भइसक्यो ल दर्शकबिन्दहरू हाम्रो मकै चाहिँ यहाँनिर है। साहेब राई भर्खर स्कुलदेखि आएर युनिफर्म चेन्ज गरेर आएको छ यहाँनिर।
हाई चाहिँ म चाहिँ अब भर्खर स्कुलबाट आएको छु।
भर्खर आइपुगेको, अब के खाने खाजा?
आलु छुरी चाहिँ छुरी कि है।
लाम्बुङ चाहिँ होमवर्क गर्दैछ आउनु बित्तिकै। हाई बुनु,
हाई नमस्ते, म चाहिँ आउनु बित्तिकै
मेरो छोरीले होमवर्क गर्ने एउटा टेबल ल्याइदिनु भनेको
चिसो लागेर हेर हाम्रो नुलुङलाई
होइन, हेङखलाङको रुखा बार्बी सर्यो।
हो, चिसो वेदर पनि छ नि त।
नखाने त सरेको अरे कहाँ साथीको
ल ठिक छ, लु होमवर्क गरौँ गरौँ नानी।
नजिक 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 हामी बस्छौँ नि त, त्यही भएर।
सर्यो
अब सँगै नै बस्छ।
हो।
अनि सकिला चाहिँ लोकल चिकन बनाउँदै रहेछ क्या, जहिले
अब मेरो
कुखुरा बनाउँदैछु साथीहरू,
लोकल चिकन कति खाएको भन्नुहुन्छ होला।
अनि बिक्री भएन अस्ति एक लट बेच्नु पऱ्यो भन्दै थियो, त्यत्तिकै हो कि।
ल गेस्टहरू आउँदाखेरि
यो बर्खा स्यालले खाइदिन्छ कि बेच्यो भने बरु फाइदा हुन्छ नि त।
सेतो भाले कहीँ कहीँ भइगयो नि। मिस्टर साहेब राई भोकले हेर त टाँक पल्टेर सधैँ आलु नखाने आज त बजाउँदै यार।
खालि चाउचाउ खान्छ, खालि चाउचाउ, मिठो मिठो।
भात बरु राखिदिनु भएको भन्छ नि, भात छोडी थिएन।
भात त बिहानै खाइहाल्यौँ कि।
बासी भातमा भिटामिन हुँदैन क्या,
स्कुल भ्याउँदैछ कि
त्यही त
म यो डरै कस्तो छ त नि,
दौराइ होइन कि, मैले बेलामा स्कुल पठाइरहेको छु, दौराइको कुरा होइन, फेरि लडेर हात खुट्टा भाँच्यो भने त म फेरि छोरा नि
बिस्तारै जाने।
कस्तो पोल्नु आए जस्तो भयो मिलन सर मलाई पोल्नु छ, पोल्नु नै गर्मीको हो।
म आउनु ल, म आउँछु नि, क्यामेरा अन। झ्याउ लाग्यो अरे क्या यो
यो चौकामा मलाई त्यो खासै पोल्नु आउँदैन क्या, पोल्नु त पोल्छु, बनाउँछु म, कुरा नथिए त पक्लाक बनाउँछु नि। पुदिनाको अचार पिस्दिएको सायद मिठो छ,
मिन्ट,
ठिकै छ।
त्यो खाउँ लाग्यो क्या, नेपाली चुडा ल्याएको नि।
अङ्ग्रेजीमा मिन्ट भन्छ है, मिन्ट। ए पहिला धेरै भएको थिएछ।
दामी फलिरहेछ नि माथि त पतेनाहरू त।
अस्ति मैले हो त्यसको अचार बनाएको के के मिसाएर। ल।
के खाजा खायो आज? पैसा दिइपठाएको
अन्त एउटा चाउचाउ र एउटा बिस्कुट, एउटा चाउचाउ र एउटा बिस्कुट, अन्त चक्लेट।
खालि जङ्क फुड।
त्यहाँ अब खाजै कोही बनाउँदैन हुन त, गाह्रो त गाह्रो छ।
स्याउ भए पो आँप भए पो।
ल साथीहरू, यो चाहिँ मेरो दोस्रो खाजा हो, चिकन बनाना।
बुनु पनि खाने, बनाना खाने नखाने? ल ल,
मुनिले अस्ति त हेरेको यस्तो केराको यहाँ बोक्राको यस्तो के
यो कुखुराको चाहिँ वाचिपा खानुहुन्न है। अस्ति उमा तर्सेर होइन तल अब सुँगुरको त्यो लिदीभित्र पसिगएको थियो कि, अनि त्यही भएर नखाने।
केराको डाम्चाको बनाइदिएछ
त्यसो भने नखाउँ।
मान्छे नदेखेको जस्तो गर्छ, तर्सिएर तलभित्र झरी गएको थियो कि हिलै हिलै कति दिनसम्म।
ए उता आलु लैजाइस् हामी। ओ त निकै छ त अझै पनि। खोरो त बर्खा मासमा
भालुको मासु खाने।
सेल्फी हान्ने हो।
मैले एक फोक्दैको साथीहरू है, हाम्रो मिलन सरको आँखाको डिलमा सुनेर पुङ पुङ भइरहेछ
होइन, उसले चिलेको।
सुन्नेको आँखा
होइन।
बाबुलाई।
मैले एक दिएको नि, मैले एक दिँदा के हेरिराख्नु भएको हौ? दिनु नि मलाई नि रन्का र एक।
अझै त आज त अलिकति हल्का मात्रै देखिँदैछ होइन। मिलन साम्पाङ भ्लगमा हेर्नु न दर्शक मित्र, मैले बनाएको छु यसको पनि यत्रो सुनेर।
अरिङ्गाले दिएर।
अरिङ्गाले।
हजुर खाजा तातेको दाउरा मजाले उयो आउँदैन, रातो आउँदैन र।
नबनेको।
हाम्रो नोलाम्बुङको अक्षर यस्तो छ है, ह्यान्ड राइटिङ है।
ह्यान्ड राइटिङ, नेपाली अक्षर।
कक्षा 3 मा पढ्नेको यस्तो छ। मेरो छोराको भन्दा राम्रो छ हौ, छोराको चाहिँ लास्टै बिग्रेको छ है।
साबुनको पनि 3।
नकालो नकालो घरै पठाउनु भयो त हौ।
त्यहाँ डढी गएछ हौ, उहाँ भुत्ला उखालिएकोमा चाहिँ
अब चाहिँ काटी खाने एउटा मात्रै छ है। अब एक दिन त्यसलाई खानुपर्छ नि, सक्यो छैन कुरा काटी खाने।
छेबरदेखि ल्याउनुपर्छ नि अब।
काटी खाने भन्नाले छन् त छ कि पोथीहरू टन्नै फुल्दैछ, तर पोथीहरू नखाऊँ होला। भाले दुईवटा छ अझै।
खुकुरी त पर पर छ त नि। यो खुकुरी पुरा टाइट छ एकदम। ए खामा उसित्यो क्या, तातो छ एकछिन एकछिन है आमै। त्यसो साह्रो
आगोमा पोले जस्तो ततिएछ
त्यसो
है। सिलाउनु नि त एकछिन। दिशा पिस्काइदिनु भयो कि क्या हो?
ल
गु निकालिदिनु भयो?
तातो
आन्द्रासाना झिकिरहेको धोइले पर। अन्त कहिलेको नबनाउने जत्तिकै गर्नुभयो त हौ। तर म पनि कहिलेकाहीँ यस्तै गर्छु।
के भयो साँच्चै यो त साह्रै
त्यहाँ निकालिराख्नु न, धोइल्याउनु न त, धुनुपर्छ।
तातो छ फेरि।
ए
तिर्का फुलालाका माया कहिले नभुला भनेको नि।
अब दिशा पिस्काएर हो कुखुराको दुहुनु लगेको। आउँदिनँ है धारा त म त। साइबङ पनि पर्ने रहेछ अब। छोराछोरीको आफ्नो आफ्नो ड्युटी। तिमीहरूलाई म एउटा टेबल ल्याइदिन्छु ल, सानो यहाँनिर पर्ने ल।
हुन्छ।
साह्रो होला है, छिप्पी गएको भयो त। सानो खालको रह्यो सबै।
यो भाले त खतरा डन पो थियो त। अन्त अनि सेतो भाले होइन मामु?
डन। छोरी छोरी खाऊ, छोरी पनि
अनि
किन खाने, साह्रो होला है, तर सक्दैन होला छोरीले त।
फुट्यो नि खतरा त।
सक्दैनौ भने नखाऊ। सक्दैनौ तिमी चाहिँ हेरेको हेरेकै गरेर दादी खान्छ है।
खाऊ।
दाको टुकुरा छैन।
छैन त्यति डर नि।
साह्रो भयो नानीलाई चाहिँ।
तपाईँको रातो भाले जतिकै छिपेको छैन रहेछ हौ।
म पहिले।
अर्को ओछ्याउनु पर्थ्यो त्यहाँ, ओछ्याइदियो।
जाने बाटोमै
ए ल ठिक गऱ्यो म्याडमले। हो यस्तो सफा हुनुपर्छ।
कुरौँदै चराउँदै
ओलेर पनि खाइसकेको के छिटो हो केटकेटीहरू त।
जान्छ कि हजुर
आइ हे ढाडे देखाउनु।
बाबा बजाउँदै।
एकछिन तताइदिएको
छोरीले पकाएको नखाने अरे कि, खाइदियो तिमीले।
पक्का नखाने अरे। आज चाहिँ सुप नलाउने है यो मासु,
साह्रो छ। किन?
दाल आलुको के के को बनाइ खानुपर्छ कि।
आलुको
आज फरफर मलाई फ्राई खानु मन छ के, एकदमै पर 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 भुटेको, ग्रेभी पनि होइन, भुटेकै
ग्रेभी होइन यो।
ग्रेभी
मात्रै।
ल
दाउरा फेरि यस्तो बलिजान्छ कि बल्यो भने होइन भने बल्दैन।
जो हजुरको आज्ञा हजुर।
उता उछिटिन्छ है सायद पुग्यो,
भाग जाऊ बेटा,
भाग जाऊ।
भाग्नु अरे।
मलाई थाहा छ,
साह्रो छ यो त, छोरीले खाओस् है।
ए
मुख तालिहाल्छ ट्याप ट्याप।
कोही त्यस्तै
चौकामा पोलेको त कालो न कालो लागेछ त अन्त,
सबै कालो लाग्यो नि।
चौकै कालो न कालो छ नपोतेर।
खोजेर यहाँ त दाँतै छैन, फुटुक्क निस्क्यो त यो त नि।
सक्नु लाग्यो,
हाम्रो बाबा चाहिँ लु
म त आलु दुख्यो भने टाउको दुख्छ।
काट्नुहुँदैछ मासु, मामु चाहिँ त्यहाँ पर आगो फुकाउनुहुँदैछ।
कोर्दै हुनुहुन्छ।
लार्ज पिस खोल्दैछु, लार्ज पिस, ए लार्ज पिस।
ल दर्शकबिनहरू मासु सकियो है मासु नै खै कता राखिदिनु।
अब यो चौका एकछिन सोर्छु म, यतै
ल म आएँ अब।
टन्नै रहेछ त कोइला नि।
दर्शकबिनहरू अब चाहिँ हामी खाना पकाउँदैछौँ है। क्यामेरामा मिस्टर मिलन राई।
मिस्टर मिलन राई आइसक्नु भएको छ साथीहरू। हाम्रो भिडियो चलेन अनि मलाई चाहिँ भिडियो पनि खिच्नु मन लागेको थिएन है, के गर्नु, खिचौँ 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 भन्नुभयो क्या मेरो बुढोले।
चल्छ नि अब यो भिडियो हेरेर 1 मिलियन पुग्छ, यो भिडियो 1 मिलियन पुग्छ नि त।
भिडियो मेहनत गरेर जति नै मेहनत गरे पनि आखिरी नचल्ने भिडियो चल्दैन रहेछ। टेन्सन भएन मलाई छोरा है।
1 लाख सब्सक्राइब कहिले पुग्छ? भ्युज नगर्ने सब्सक्राइब त गरे भए भइहाल्थ्यो नि। भ्युजबाट आखिरमा पैसा आउने होइन, सब्सक्राइबबाट पो त पैसा।
कोइला खोल्दैछ कि होइन ल खाजा खाएको छ है आलु।
आउँदैछ कि होइन साहेबले चाहिँ
हल्का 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 एक्स माइनस एक्स।
साँच्चै धानमा त सबै पुतली परेर हो,
पिसिहाल्नु पर्थ्यो।
पिस्नु पर्ने छ हौ धान।
मा उता कुरु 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 खाँदैछ।
खाँदैछ त्यसको बङ्गरा झारिदिनुपर्छ एकछिनमा ल।
बुने जहिले कामहरू त म त्यस्तो गरिरहेको छु त।
काट नि
एउटा नि छैन, एउटा नि छैन।
चिप्लो छ मलाई छैन
ओ भाइ क्या है रे।
सकिँदैन नि, यति पाक्छ ल।
हजुर बाबा अहिले नि अमेरिकातिर उजेल हुन्छ नि,
चिन्तिर के
अब उज्यालो हुनु खोज्दैछ
अमेरिकातिर अरे
अमेरिका
त्यो दाल पकाउनु पहिला।
खै।
अस्ति आँप लुटुङ्गा भनेर चिप्ली गएर
ए त्यो साह्रै हाँस उठ्ने कमेडी।
हो त्यस्तो छ बोले।
सही लुटुङ्गा भन्छ त दौडिन होइन।
त पढ्दाखेरि त्यसो बोलेर त्यहाँ ध्यान अनि तल ध्यान नदिनु पर्छ पढाइमा।
दाल बसाउनु?
बाबा, बाबा,
आलुको दाल बसाएको भए हुन्थ्यो त नि।
अबे
मुसुरी पकाउने, मुसुरीको दाल काँसाको थाल।
हजुर।
यतिखेर
थुना नै पार्नुपर्छ कि क्या हो, तल सोलिङ गरेर अनि सुली झिक्नु पनि सजिलो हुन्छ नि।
सोलिङै गर्नु पर्दैन।
राति भनेको उहाँहरूको ओझिलो हाम्रो।
ए मैले केलाएर राखेको नि त यो सबै दालहरू बट्टामा धुनु पर्दैन कि, यस्तो सफा छ, नयाँ रहेछ यो।
केमिकल हुन्छ भन्छ।
के चाहिँ रहेको हुन्छ?
माउ नलाग्ने लाख हुन्छ नि।
नयाँ हो कि, यस्तो फोहोरै छैन, सँगै छ पानी।
अहिले भरे 5 बजी बनाउँछु।
कस्तो नउकेको हौ भोकै सरर।
के भइरहेको छ, के सुकेर हो।
यस्तो यस्तो सानो।
धेरै नलाम है।
ल।
टक्क यतिको सानो भइहाल्छ। पार हुन्छ, अझै 2 दिनको छुट्टी लियो भने।
एकछिन फेरि घाट्नु पऱ्यो टमाटर प्याज है।
ओक्रा ओक्रा ओक्रा।
दाल खानु पऱ्यो, अन्त दाल खानु पऱ्यो। ए ढाडै दुखो बस्दा बस्दा चारो पकाइराख्नुपर्छ साहेब हुन म बेलुका ल।
ल, बिहान पकाउनु भनेपछि के गर्नुभयो फेरि?
अनि बिहान पकाएको बिहानै खाइहाल्छ छोरा, गाह्रो छ।
फेरि मुभ गर्ने।
यसो हालिदिउँ ल,
हालिदिउँ।
दुई सिटीमा पाकिहाल्छ अनि।
स्थायी भनेको चाहिँ सधैँको लागि अरे बाबा।
पर्मानेन्ट।
ए, स्थायी अस्थायी।
टेम्पोररी र पर्मानेन्ट भन्छ।
खै।
1, 2, 4, 8,
होइन, 5मा 5,
10,
6मा 6, के भन्छ, 6 दुना 12।
12।
कानै खाँदो होला र छोछो।
थाहा छैन।
जुक्की के को तरकारी? अनि मेरोमा आइज न, कुखुरा काटिदिन्छु भन्दा मान्दैन। हामी त भालेको मासु खाँदैछौँ हो। के गर्दैछ अहिले? अस्ति तिमीमा आएको रहेछ अनि फोनसोन पनि गर्दैन। के धेर हुन्छ हौ फेरि प्याज के भात पऱ्यो है। ज्वाइँ चाहिँ कता हुनुहुन्छ? कहिले फर्किने होला? ए लाग्नु।
भिडियो खिच्दाखेरि पुरै रात परिजान्छ है। बत्तीमै बाल्नुपर्छ दर्शकवृन्दहरू।
बेसार पनि सकिसकेछ हौ। बेसार पनि पाक्छ है।
अब हेर्नु त दर्शकवृन्दहरू, रातै परेको तल त।
अब के गर्ने हो त अनि? यस्तो थियो। ए, खाजा खाएर थाहा लाग्दै। नानी, त्यसो नगर न भित्तामा छोरी।
ए B.
खरायोले भनेको होइन त।
पुरा बुढीले नि भाइरल बुढी पनि।
आज नयाँ स्टाइलको भुटेर खाने भनेर भन्दै छ नि।
फ्राई खाने हो, फ्राई।
म त सुप लाएकै मन पर्दैन।
त्यो ग्रेभी होइन।
खाजा होइन।
एकै खालको भयो, झोल लाएको मात्रै भनेर के आज।
खाना भनेपछि तिम्रो खाजा। उठ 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 उठ, यतापट्टि आऊ, यतापट्टि।
ल, खाना खानु रेडी हौ छोराछोरी हो। हातले खाऊ है।
ए म त त्यसो भए म धोएर आउँछु ल मामा।
आमा।
ल छोरी,
छोरी पनि
कस्तो भन्नु फुरुङ र
आज बढी फुर्को भयो
अडिँदै छैन, फुरुरो त छैन, नरमै छ।
होला।
अब कसरी छानेर दिने छोरीलाई? पल्चिकल।
खसीको मासु जस्तै देखियो,
लोकल कुखुराको त हड्डी मात्रै हुन्छ कि,
खसी जस्तै हो यो सेम।
खानुको स्वाद बेग्लै हुन्छ। दाल एक ठाउँमै हालिदिन्छु ल।
म त हुन्छ म्याम।
सबैलाई एकै ठाउँमा हालिदिनु भइहाल्छ नि।
बोटको धुनु पनि म हैरान हुँदैछु हौ छोराछोरी हो। काम गर्नु कि खाएको जुठो भएर धुनु कि? ए
नानीको त्यहीँ छ त त्यो आफै
यो मेरो लागि हो नि त। साहेबलाई तान्नु ल उता।
त्यसो भए
सेवारो खोर्सानी खाने छोरी टोक्ने। खाउँ ल छोरी,
खाउँ।
खाउँ ल। तातो पो रहेछ भात त, आगोमा
दामी भएछ भात चाहिँ।
हो।
नरम
हुन्छ। अँ त्यो रामेर छ चाहिँ उसको बाउसँग
नसक्नु जतिको नराम्रो केही पनि होइन होइन। किन त्यसो गरेको? चिर्दै नानी जस्तो, बुढाबुढी मान्छे जस्तो गर्छ त।
तिम्रो मेहेन्दी लगाएको हात पनि
मेबी हो।
आमा बिडी मान्छे हो नि त एउटा चान्स आइसक्यो।
ए
एउटा दाँत धर्दा बुनेको मेरो त ती तिनीवटा चार धर्दा कस्तो हुँदो रहेछ।
मासु त मासै हुन्छ नि।
अस्ति मामु ठुलो ठुलो मामु होइन, अनि को को अरू मान्छेहरू होइन खेतमा रोपाइ गर्नुहुन्थ्यो अरे। ठुलो बाबा चाहिँ हल रोप्नुहुन्थ्यो, ठुलो मामु चाहिँ अनि रोप्नुहुन्थ्यो धान। के भन्छ त्यो डाँडामा
कहाँको मान्छेले अरे?
उता उहाँकै गाउँतिरको मान्छेले होला। हेराउँछ ल हल्लिसु पो हल्लिसु हेराउँछ।
मासु खाऊ, पक पक छ।
त्यो तपाईँले लाइक गर्नुभएको?
बाजेकोमा हेरेको क्या, लाइक गरिदिएको अनि सेयर नि गरिदिएको। बाजेकोबाट नि एउटा सब्सक्राइब गरिदिएको थिएँ नि अस्ति लाइकमा चाहिँ।
बोजूलाई पनि फोन किनिदिनुपर्छ होला हौ।
बोजू चलाउनु त आउँदैन अरे नि, टसिकायो भने त उनीहरूलाई पनि आउँछ।
किन्नु है आमालाई फोन।
ठुलो कि सानो?
ठुलो।
बाजे त आफ्नो चलाइहाल्नुहुन्छ। बाजे त
भात खाउँ त ल हामी पनि।
घाँटी चाहिँ मलाई जहिले पर्छ हौ, यस्तो लोकल कुखुरा खाँदाखेरि चाहिँ।
हो, दाल पकै छ र दाल छ।
दसैँ त्यहाँ नि त किनेको पर्छ जस्तो घाँटीको एक पिसमा एक दुईभन्दा बेसी पर्दैन मेरोमा।
साउन भदौ असोज कार्तिकमा छ नि दसैँ।
अनि के हो, असार हो कि साउन?
साउन
फ्राई पनि त्यो खानु।
साउन
साउनदेखि जेठ आउँछ,
भदौ
भदौ अनि असोज जेठ
अनि आज जेठ कार्तिक
कार्तिक
अनि
जेठ मङ्सिर पुस
मङ्सिर
त्यो चाहिँ जेठ जस्तो जे पनि।
जेठ पौष।
पुस होइन, पौष पौष चैत्र त हुँदैन कि चैत्र हुन्छ कि जस्तो
त्यसको भोलिपल्ट अनि दसैँ। दसैँ आयो, तिहार आयो। बाबा, गाईलाई फुलहरू लगाइदिनु कहिले हो?
गाई तिहारमा बाबा
प्याज मिठो लागेको थियो भएर
सबै फ्याँकेछ नि उसलाई मैले प्याज टमाटर।
पकाएको म खान्छु नि त।
अहिले खान थालेको।
अस्ति
स्कुलमा लगाइदिन्छु कि आलुदममा, अनि भोकको बेला त्यो प्याजसम्म सबै खाँदो। यहाँ चाहिँ अगाडि हुन्छ, प्याज फ्याँक्थ्यो।
होइन खाने बानी गर्दैछु अलिअलि,
घरमा काँचो र पकाएको नै खान्छ। म भने काँचो
त्यो आलुदममा मैले मजाले रपाएर घर लगाइदिन्छु नि त।
खायो भने छोडिहाल्छु अहिले।
आलु खाएको र पनि रहेछ माम त। जान्छ खानु है, यहाँ छ है मासु नै चाहियो।
म भयो।
राखेको न
खाने मासु
यहाँ छ
नानी?